ल है, तपाईँको करेसा बारीसम्म पत्रकार आइपुग्यो। ल, अहिले चाहिँ म यो कृषिकै सन्दर्भलाई जोडेर यहाँ आइपुगेको छु। हाम्रो जीरबहादुर बम सरले उत्पादन गरिरहनु भएको छ यहाँ गोलभेडा। र यो गोलभेडाको बारीमा आइपुगेको छु, देख्न सक्नुहुन्छ। पानी पुगेन क्या हो सर?
हजुर, पानी नभएर अलिक।
ओहो, यस्तो राम्रो फल लागिराखेको छ है, गोलभेडा यस्तो राम्रोसँग फलिराखेको छ।
किरा लागेर पचट्टै।
अनि काँक्रो कता फलाउनु भएको त सर?
काँक्रो हो।
उता हो? ए।
काँक्रा त सुक्यो।
ल, अहिले तल झर बाबु, ल यहाँ टमाटर हल्लियो।
केही हुन्न।
ल, सरलाई स्वागत छ सर।
धन्यवाद सर।
तपाईँसँग यो कृषिसँग सम्बन्धित ज्ञान राम्रो रहेछ है।
राम्रो त के थियो र सर, अब अलि कस्तो हुँदो रहेछ भनेर यसो परीक्षण गरौँ कि भनेको।
ए हो र। सागर, ल सागर सरी गीत गाइदिनुहोस् ल। ल ल ल।
ल, गीत गाइदिन्छु एउटा।
ल, किन सर यहाँ सिँचाइको अलि अभाव जस्तो देखियो नि?
अब पानी छैन सर, त्यस्तै हो।
त्यो त नि, यहाँसम्म पाइपमा ल्याउन सके त एकदम सहज हुन्थ्यो है सर। बोकेरै बोकेरै लगाइरहनु भएको छ, पानी सिँचाइ गरिरहनु भएको छ।
हजुर, त्यही।
ओहो, खतरा किरा लागेछ है।
बोक्नु पनि अब कहाँ यति टाढाको सकिन्छ र सर, कहिले कहिले पानी आयो भने त्यतिकै हो।
आमामामा, ए त्यही त नि। ल, हामी उतापट्टि पनि जान्छौँ, पटक सर हेर्छौँ है। ल, हाम्रो सर निकै मेहनती हुनुहुन्छ। उहाँले चाहिँ एकदमै यहाँ गोलभेडा अहिले फलाइरहनु भएको छ भनेदेखि अलि अस्ति चाहिँ उहाँले चाहिँ यहाँ धेरै मात्रामा काँक्रो उत्पादन गरेर हाम्रो यही गाउँठाउँमा बिक्री वितरण गरिसक्नु भएको छ है। ल, अरू के के लगाउने योजना छ त नि सर?
पानी छैन, के लगाउने र? पानी छैन सर, अब।
त्यही त नि, पानीको अलि अभाव भयो त नि।
हजुर, अब बर्खा सिजनमा।
बर्खेमा के के लगाउने विचार गरिरहनु भएको छ?
लगाउँला यही तरकारी बालीहरू।
ल, अलि नजिकबाट सरलाई देखाउँदैछु म अहिले। अनि उता के हो सर त्यो?
त्यो त स्याउको बुट्टा हो सर।
स्याउको बेर्ना के कसो हो सर?
बेर्ना।
बेर्ना जमाउनु भएको हो कि?
हजुर, बेर्ना नै जमाएको।
ए, सबै स्याउको हो सर?
हजुर।
ए, पहाडी क्षेत्रमा पनि उहाँले स्याउको बेर्ना जमाउँदै हुनुहुन्छ। के छ यसको लक्षण देख्दाखेरि यो क्षेत्रमा हावापानी अनुकूल नै होला सर?
यहाँ त खासै यहाँ अनुकूल हुनको लागि त सर अब तराईमा हुने चाहिँ स्याउ हुन्छ।
ए ए ए यो कहाँ हुने स्याउ हो त्यो?
यो चाहिँ मान्छे त यो त नै यो यस्तो हो सर, यो रोड स्टोभ हो यो।
ए।
यो रोड स्टोभ हो।
हजुर।
यसको माथि चाहिँ ग्राफ्टिङ गर्नुपर्छ।
ए ए ए ए हजुर हजुर। अनि यो चाहिँ के गर्नुभएको यो?
त्यही नै हो सर, योबाट बुट्टा निकाल्ने हो। यो पुरै अब नभएर अब चाहिँ हजुर, अब यो भयो भने यसबाट अब यो गरिसक्यो भने यहाँ तलबाट अलि माटोले यता पुरिदियो भने यहाँबाट जरा निकाल्छ।
ए। हजुर हजुर। काटेर। हजुर। हजुर। ए, ठिक, एउटै हाँगाबाट धेरै बिरुवा उत्पादन हुने भयो। है सर, यहाँ बस्नु त हजुर एकचोटि एउटा यसो फोटो लिनुपर्ने यहाँनिर। ल है। ल, ठिक छ सर।